देउराली चुदर हर्कपुर बीच फुरुक्क फुर्केको, क्या राम्रो ठाउँ बाह्रबिसे गाउँ जहाँ म हुर्केको। 15 घर न्यौपाने थियौँ है जहाँ त्यही साँगेतिरैमा, शिक्षित र साहसी फौदार नामी विरासत सिरैमा। शिक्षित र साहसी फौदार नामी विरासत सिरैमा। हरियो बगर दायाँ र बायाँ अनि बिचमा पिपल, त्यही पिपल मुनि छहारी बस्दा आँत हुन्थ्यो शीतल। त्यही पिपल मुनि छहारी बस्दा आँत हुन्थ्यो शीतल। आँपकेरा बेल बेलौती खान्थ्यौँ निश्चिन्त मनले, पेटभरि खाजा पुरैनी दिन्थ्यो सपनकुट वनले। पेटभरि खाजा पुरैनी दिन्थ्यो सपनकुट वनले। कहिले बबिस कहिले बल्छी कहिलेको दुवाली, आफैले मारेको माछाको पाक्थ्यो तिहुन र तरकारी। आफैले मारेको माछाको पाक्थ्यो तिहुन र तरकारी। भ्याकुते बागाटे नाउडुबी हान्न साँगेले सिकायो, बगर र तिलार सिन्चित गरी भात पनि खुवायो। बगर र तिलार सिन्चित गरी भात पनि खुवायो। गर्मीमा हुँदा के शीतल दिन्छ यो पङ्खा एसीले, पिप्लेको चिसो पानीमा पौडेको कल्पिन्छ मनले। पिप्लेको चिसो पानीमा पौडेको कल्पिन्छ मनले। पुरैनी जस्तै छ अङ्गुर पनि स्वादमा त के भेट्थ्यो, बगेर पँधेल गोलकाँक्री स्वाद स्याउले के मेट्थ्यो। बगेर र पँधेल गोलकाँक्री स्वाद स्याउले के मेट्थ्यो। सक्दिन फेरि त्यही ठाउँ जान नपाउँछु त्यही स्वाद, चाराना भित्रमा तडपी तडपी गुजार्दैछु म्याद। चाराना भित्रमा तडपी तडपी गुजार्दैछु म्याद। बस भन्छ कर्मले यही मरुस्थलमा मान्दैन मनले, कथा र गाथा जीवनको मेरो सुनिदिउँ सबैले। कथा र गाथा जीवनको मेरो सुनिदिउँ सबैले। धन्यवाद।